छोरी भेट्न चाहिँ हिँड्ने हो, किनभने कान्छो भाइकी छोरी, परिवारकी सबैभन्दा कान्छी नानी अस्ट्रेलियाबाट आएकी। भन्न त सरलाई मैले तिमी चाहिँ 1 तारिकको आउनुपर्छ है कान्छा घर भनेको थिएँ। अब परिस्थितिवश दिदी आउनुहुन्छ, म आउनुहुन्छ त नभनेको, दिदी आउनुहुन्छ, दिदी आउँदा तिमी सिएथेम हुनुपर्छ है भनेर भनेको थिएँ। अब दिदी पनि आउनु, उनले फेरि फोन सोन गरेर दिदीसित र दिदी तपाईँ कहिले आउनुहुन्छ भनेर चाहिँ सोधिछन्। सोद्धा दिदीले म चाहिँ आइतबार आउने हुन्छु, त्यसो म सोमबार आउँछु भन्ने कुरा भएछ। त्यो भएर अब छोरी थियौँ त जानु पऱ्यो भनेर हामी चाहिँ बिहान, हिजो थकान थियो, म उठ्नु पनि नसक्ने भएर आएको थिएँ, तर बिहान उठ्ने बित्तिकै हरि र म हामी चाहिँ नि त्रिवेणीको यात्रामा छौँ। अब हेरौँ सरप्राइज कस्तो हुन्छ। र सरप्राइज दिएर अब जाने बित्तिकै फर्किने फेरि पुगेर घरतिर केटाकेटी पनि हामीसित आत्तिरहेछन्। यसरी हामी चाहिँ यहाँ यसो रोक्यौँ। अब चाहिँ हिँड्ने कार्यक्रम छ है।
नमस्कार, आराम हुनुहुन्छ?
हामी त 3 छ पऱ्यौँ नि।
चाल पाउनु भएको थिएन?
कहाँ पाउने हो? ल बसौँ।
नमस्ते दिदी, नमस्ते। सन्चै हुनुहुन्छ? खै सरू? ए पल्लो घरमा हो?
ए मम्मी सोरा नभन्नु है।
यता आउनु। म हामी त
हिजो भनेको थियो मम्मीले।
म त हामी त 3 छ परेको नि त।
ल यहाँ आउनुहोस्,
हेर त
बढी पापा नि त छोरा, यहाँ आउनु एकचोटि। ल ल सुन्तला लिएर
मलाई त लाग्छ कि हिजो आज दिदीले नाइ भन्नुभएको थियो।
कतिमा आएको छिन् छोरी?
स्यान निकालेको छोरीले।
या ल
माया गर्दा बाबालाई
ल दुईटा बाबालाई माया गर्दौ।
यता भने
उता पनि बोल।
खङ्ग्राङ्गै
हामी कति
जाउँ घरतिर ल।
लुगा धुनै।
ल
नमस्कार छ है तपाईँहरूलाई सबैलाई।
सीता दिदीको नन्दा
नमस्ते।
ठुलबुवाको,
ठिकै सन्चै हुनुहुन्छ?
सीता दिदी साइलाको, यहाँ ठुलबुवाकै छोरी।
बिहान पनि केही भन्नु भएन है आमाहरूले।
हामी हिजो आएको राति।
हजुर, उही विदेशबाट है? ए हिजो आउनु, सन्चै आउनुभयो?
हिजो घर। हिजो।
अचम्मै पऱ्यौँ हामी त, अचम्मै क्या
त्यो त अहिले मैले भन्थेँ बाइकमा को आउनु छ, बुवा होला नि भने, होइन बुवा होइन, अरू पाहुना आउनु भएको छ अरू भने मैले। मम्मी हुनुहुन्छ भने।
थाहा भएर
यो होइन।
ठिकै छ। या ल
हेर न मक्ख परेका।
जाऊँ त्यसो घर फेरि हामी हुन्छ बस्छु है, फेरि बस्छौँ है।
बस्नु। हस् हस्।
ल ल तँलाई पनि दिएँ नानीले।
छोरै
तिमीलाई मैले यो दिन्छु पैसा, त्यसपछि चाहिँ नि पैसा लिने हो, पैसा लिने हो। या पैसा पनि चिनेको छ। छोराले पैसा पनि के खाने हो?
के खाने अरे नानी? आइसा के खाने अरे?
ठ्याक्कै हामी चाहिँ हिजो रहेछ क्या पुरै।
नाको।
తెల్ల తెల్లవారే వెలుగు రేఖలా, పచ్చ పచ్చ పచ్చి మట్టి బొమ్మలా, అల్లి బిల్లి వెన్న పాల నురగలా, అచ్చ తెలుగు ఇంటి పూల కొమ్మలా, దేవదేవుడే పంపగా ఇలా దేవతే మా ఇంట అడుగే పెట్టెనంట. బ్రహ్మ కళ్ళలో కాంతులే మా అమ్మలా మా కోసం మళ్ళీ లాలి పాడేనంట.
लु खान्छ खाऊ। चिन्दैन किन नचिन्ने, चिन्ने भने आफ्नो भनेर होइन नभए जो कोही तिमी त कहीँ जाने, कहीँ जान्थ्यो त जान्थेन हौ।
मान्थिनँ। यहाँ दाजु आउनु भयो। दाजु के
कहाँ
यहाँ त्रिवेणी
होला कि
यी के यहाँ किङ दाजु, यहाँ दाजु, यहाँ नानी
भिडियो कल गर्नु गाडी
होइन
गाडी।
रोकेर।
गाडी ल ल पछि कुराहरूमा
म त गाडीमा हेर्नै मिल्दैन भगवान् त ढिलो।
पछि।
तपाईँ जानुभएको नेपाल?
अब गइएछ त के नि त्रिवेणी ससुराली आएपछि गइयो त के
के जानु?
कहिले कहिले होडल बढी गर्नुहुन्छ भन्छस् के मैले होडल नगरिकन पनि त आउँदो रहेछ नि।
हल्ला नगरिकन आएको भन्नु न।
हल्ला नगरिकन आएको।
सही गर्नुभयो।
त्यही बस्छ बाबासँग।
ले मलाई सुन्तला खुवाइदियो, ले मलाई खुवाइदियो ल।
कसरी जानुभयो त? उहीँ भएर ल्यान्ड भयो प्लेन?
आउँ भैरवा ल्यान्ड भयो साँझ। खास अस्तिको प्लेन हो, अस्तिकोले क्यान्सल गर्यो, ल्यान्डिङ हुन नसक्ने भएर क्यान्सल गर्यो। त्यहाँबाट हिजो साँझ ल्यान्डिङ भयो, क्यान्सल भएर पनि तिमीहरूलाई सुनाइ नि। साँझ तैँले राति पनि अनलाइनमा हुनुहुन्छ भनेको थिइस् नि। म खास चाहिँ प्लेन क्यान्सल भएर म वापसीमा थिएँ कि। अनि त्यस पछाडि चाहिँ नि त
सबै सरप्राइज हो दिनुभयो त।
आउँ
ए किसिम।
के हुँ भयो यो उसले नानीले चिनी गाउँमा कहाँ कहाँ भेटाएको छौँहरूले भिडियो खिचिया छ, चिनेर ठ्याक्कै आफ्नो मान्छे भने थाहा हुँदो रहेछ केटाकेटीलाई।
ए
पहिलोचोटि भेटेको तर चिनेर गमक्क छे।
अन्त
अत्तरिको हामी पनि लगी।
तपाईँ त साँच्चै सरप्राइज तरिकाले जानुभएछ त।
अँ
गइरहनु थियो नि भन्नु त भनिरहेको थिएँ, बोलिरहनु फेरि अति आएन कि।
होइन तिमीहरूको त्यहाँको अब मिल्ने नमिल्ने तिनजनामा चाहिँ एकजना आऊ त भनेको, तर मिल्दै नमिल्ने भएपछि एउटा काम गर्नु पऱ्यो भनेर यहाँ एउटा मात्रै मान्छेलाई थाहा छ यो कुरा।
एकदम ठिक गर्नुभएछ।
त्यही भएर कस्तो कस्तो विशेषले के भनिएछ भनेर सोधेँ नि, तैँले त अलि थाहा पाएको थिएन। विशेष त्यहाँ छोरोहरू आमाहरू हिँडेपछि तिरमान हो, विशेषले चाहिँ यही कुराले गर्दाखेरि इङ्गेज बनाएको थिएँ कि मैले।
यहाँ
त्यस्तो छ नानी त कति कति शान्त शालीन भद्र राम्ररी पनि कति कति ठ्याक्कै आफू चाहिँ मानिने हेर्दाखेरि हामी चाहिँ अनुहार हेरे चाहिँ छ।
बढी शान्त छ कि
अनुहार हेरे चाहिँ
क्या शान्त हो नि छैन।
होइन, अहिले यहाँ नयाँ मान्छे भएर
र
शान्त।
हेर्दैछ गाडीमा जाँदैछस् पनि ठिकै छ। हामी यहाँ आएछौँ, हरूले भिडियो खिचिएको छ, हेर्न पाउँछ दृश्यहरू। बाटोमा पनि सजिलो चाहिँ आइयो।
त्यहाँ कसरी
भैरबाट आइयो।
भैरवाबाट कसरी जानुभयो त घर?
भैरव होइन, भैरवबाट त सिधै जाने रहेछ। मैले अझ लोकेसन पठाउनु पठाएको थिएँ नि त सोरलाई अस्ति, विशेषलाई हरूले चिन्दैन काकाले, हामी अस्ति बिच परेको हो, अनि त्यसले लोकेसन पठाउन भनेर भन्न भनेर भनेको थिएँ।
चिन्नु भएन? अब हामी पनि त्यस्तै गर्छौँ।
भैरवबाट सिधै कहाँ जानुभएको?
होइन भैरवबाट सिधै यहाँ त होइन, घर हिजो साँझ हो कि घर गएको? घर गएको हिजो साँझ हो, आज बिहान उठ्ने बित्तिकै नुहाइदै गएर यता निस्केको क्या।
आयुषाले पनि नभने कि बिहान कुरा भएको थियो।
कसैलाई चाहिँ नबोल भनेको छ नि त। अझै पनि तैँले पनि अरूलाई पनि कसैलाई पनि फ्ल्यास नगर, अझै पनि त्यहाँ सरप्राइज बाँकी छन्, भोलि सीतालाई सरप्राइज हो। मैले त्यही भएर तिमीलाई त्यही भएर त हो नि, तिमी 1 तारिकको सीता दिदी आउँदै हुनुहुन्छ, तिमी 1 तारिक आऊ भनेको, 1 तारिक मसलाई भेट्नलाई आऊ भनेको के अरे।
मलाई के थाहा।
अब तिमीलाई थाहा हुने कुरो भएन। त्यसपछि अब यहाँ पनि व्यवस्थापन गर्नै पऱ्यो। त्यो भएर न मैले 1 तारिक आउनु पाएको हुन्थ्यो, त्यही भएर पहिले तिमीलाई छिटो जाऊ कि छिटो जाऊ यहाँ भनेको, किनभने यहाँ एक हप्ता बसेपछि त तिमीलाई उता बोलाउनु पाउँछ मैले भनेर छिटो जाऊ भनेको। त्यसरी अब केटी तिमी मात्रै भए पनि आज दौडिरहेको थिइनँ म, झुट बोल्नु भएन। अब यो केटीलाई त अब नेपाल आइसकेपछि अब तिमीहरू अब यो केटी यहाँ नेपाल आइसके मेरो छुट्टी छ, म नेपाल नआउने कुरा त हुँदै भएन नि, म त कुनै पनि हालतमा आउँछु नि त, म त सँगै थिएन। त्यो भएर पनि अब स्पेसली अहिलेको नेपाल आवाज चाहिँ यो नानीकै लागि हो। घरमा सन्तान पनि आऊ
सही जानुभएछ त्यसो। आमाले के भन्नुभयो त?
आऊ दङ पर्नुमा चाहिँ सबै भिडियोमा हेर्नु पाउँछस् क्या, दङ्ग हुनुहुन्छ। चिन्नु भयो। म अझ आमा तिमी त मास्क सास्क लगाएर झुझै गएको थिएँ, नारायण जस्तो छ है भन्नुभयो। अब हरिलाई फेरि यसलाई पनि सरप्राइज हो कि एयरपोर्टमा एउटा मान्छे पठाएको छु, तँलाई जुत्ता पठाइदिएको छु, पोहोर साल तँलाई गिरुले दिएको जुत्ता, अनि त्यस पछाडि गएर कोरेर बस एउटा भिडियो खिचेर पठाएको भनेर यिनीहरूलाई बाहिर युवालाई पनि फेरि तारालाई मोबाइल पठाइदिएको छु, एयरपोर्टबाटै लिन जाऊ भनेर युवालाई र हरिलाई पठाइदिन्छु स्वयं।
ए हरिदालाई पनि थाहा भयो नि त्यसो भए।
थाहा भएन, थाहा भएन, यसले त बाहिर निस्किँदासम्म थाहा भएन नि।
ए
भिडियो खिच्ने मान्छेलाई फेरि एउटा मान्छेलाई फोन गरेँ, भाइ एउटा भेट भएको थियो, उसलाई चाहिँ फोन गरेर म ओर्लिएछु, म बाहिर निस्किँदैछु भनेर भन्न पठाएँ।
अँ
अन्त बाहिर आउँदा हात हल्लाउँदै आउनु होला दाइ भनेछन् यिनीहरूले।
अँ
ल त्यसो तिमीले हात हल्लाउँदै जाऊ, तिम्रो पछि पछि म जान्छु भनेर मास्क लाएर गएको, चिन्नु चिने, युवाले चिनेनन्, हरिले चिनेछ। रमाइलै भयो। यिनीहरूलाई पनि अझ मोटरसाइकल नलिकन आओ, गाडीमा आओ, के अरे बसमा चढेर आओ, बसबाट आओ र अनि फर्किँदाखेरि त्यही केटाले तिमीहरूलाई घर छोडिदिन्छ भनेको थिएँ। आमालाई पनि त्यो केटाले आएर फोटोसोटो खिच्छ भने तैँले अलिअलि शङ्का त गर्नु त गरे, खोइ कि युवाले अलिअलि शङ्का गरेको थिएँ, युवालाई गाली गरिदिएँ।
अँ
छोरा यहाँ आउँदा एकचोटि, यहाँ यहाँ ल ल ल यहाँ
ल बस्नु।
आयो कि ठिकै।
लौ
यस्तो केटी पार तैँले नेपाल पठाएको, म नआउनु कहाँ भएर। दिदीहरूले त कस्ती कस्ती इच्छा भनिएका छन्, गुणगानै गएका छन्। शान्त शान्त रहेछ है।
ल जर।
बाबा हामी अचम्म पर्यौँ दाजुहरू आउँदा।
ल आउनु।
తెల్ల తెల్లవారే వెలుగు రేఖలా, పచ్చ పచ్చ పచ్చి మట్టి బొమ్మలా, అల్లి బిల్లి వెన్న పాల నురగలా, అచ్చ తెలుగు ఇంటి పూల కొమ్మలా, దేవదేవుడే పంపగా ఇలా దేవతే మా ఇంట అడుగే పెట్టెనంట బ్రహ్మ.
त्यसो फोन काट, मलाई सबभन्दा पहिला भिडियो पठाइदिनुहोस्, मैले त्यो पुरानो भिडियो हेर्नु मन लाग्यो, मैले भिडियो हेर्छु भन्नुभयो र अनि मैले फेरि चिन्ता भएन होला, मैले भिडियो पठाइदिएँ बिहाको सर।
जय आलमदेवीकोमा जय पशुपतिनाथ। दाजुहरू त हामीलाई हार्ट एट्याकै आएको थियो अघि त।
सरप्राइज भयो।
एकदम रमाइलो भयो सरप्राइज दिनुभएकोमा। त्यही भएर खाना पनि ढिलो भयो, भोकै बस्नु पर्यो।
धेरै छिटो
एकदम खुसी भयो। जमाई सरप्राइज दिएर आउनुभएकोमा धन्यवाद।
ఎరచప్పుడు కదిరే మెడలో తాళవన ప్రతి నిమిషం ఆయువునే పెంచైనా, కునుకప్పుడు కుదిరే నీ కన్నులలోన కలలన్నీ కాటుకనై చదివేనా, చిన్ని నవ్వు చాలే నంగ నాచి కూనా ముల్లోకాలు.